आज म तपाईँलाई एउटा कुरो बताउन चाहन्छु। आज फादर डे भन्छ, हैन? धेरै जग्गा फादर डे मनाइरहेको छन्। अनि यो फादर डे चाहिँ कसले मनाउँछ भन्दाखेरि चाहिँ नि छोराछोरीहरूले। छोराछोरीले चाहिँ फादर डेलाई मान्छन् अनि सबैलाई विस गर्छ, हैन? एउटा सम्बोधन गर्छन् कि एउटा माया प्रेम प्रकट गरेको हुन्छ फादर डेको लागि। त आज म तपाईँलाई फादर डेको विषयमा म तपाईँलाई के भन्न चाहन्छु भने नि, ओरिजिनल फादर चाहिँ परमेश्वर हुनुहुन्छ। ओरिजिनल फादर चाहिँ परमेश्वर हुनुहुन्छ, जसले स्वर्ग अनि पृथ्वी बनाउनु भयो अनि तपाईँ अनि मलाई बनाउनु भयो। उहाँ चाहिँ ओरिजिनल फादर। उहाँ चाहिँ कहिले पनि नमर्ने, अजम्बरी जीवनमा जी उठेका हाम्रो परमेश्वर चाहिँ पिता हुनुहुन्छ। फादर भन्नु चाहिँ पिता हुन्। अनि उहाँ चाहिँ एकदमै अनन्तका पिता हुनुहुन्छ। अनि उहाँ चाहिँ एकदमै सनातनको पिता हुनुहुन्छ। अनि ती पिताको अगाडिपट्टि हामी चाहिँ पुत्रहरू हौँ, हामी चाहिँ छोराहरू हौँ, हामी चाहिँ छोरीहरू हौँ, हामी छोराछोरीहरू हौँ, हामी उहाँको सन्तानहरू हौँ। त यो बिचमा आज तपाईँलाई म के बताउन चाहन्छु भने नि, फादरको विषयमा म तपाईँलाई बताउन चाहन्छु। बाइबलमा गलातीको किताब 4:6 पदमा यसो लेखेको छ, पवित्र आत्माले, परमेश्वरको आत्माले हामीलाई पितालाई चाहिँ अब्बा पिता भनेर, अब्बा फादर भनेर कराउने आत्मा हामीलाई दिनुभयो, ताकि हामीले हे अब्बा पिता भन्दाखेरि चाहिँ उहाँले सुन्नु सक्नुहुन्छ। अनि अब्बा पिता भन्दा चाहिँ उहाँले सुन्नु सक्नुहुन्छ। सुन्नुहोस् है, हामी संसारको अरूलाई अब्बा पिता भन्नु सक्दैनौँ, तर परमेश्वरलाई चाहिँ अब्बा पिता भन्नु सक्छौँ। त यो अब्बा पिताले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई के भन्छ, मद्दत गर्नुहुन्छ। भजन सङ्ग्रह 46:1 पदमा भनेको छन्, भजन सङ्ग्रह 46:1 पदमा भनेको छ, सङ्कष्टको समयमा सजिलैसँग पाउन सक्ने उहाँ परमेश्वर पिता हुनुहुन्छ। सङ्कष्टको समयमा, विपत्तिको समयमा, आपतको समयमा, तपाईँ र मेरो जीवनको सङ्कष्टको बेलामा चाहिँ नि सजिलैसँग पाउने चाहिँ नि अब्बा पिता हुनुहुन्छ। उहाँ परमेश्वर पिता चाहिँ हामीले पुकार गर्ने बित्तिकै उहाँ चाहिँ हाम्रो नजिकमा हामीलाई मद्दत गर्न आउनुहुन्छ। दोस्रो कुरो, मजाको कुरो चाहिँ के लेखेको छ भने नि, तपाईँलाई म यो कुरो बताउन चाहन्छु। व्यवस्थाको किताब, व्यवस्थाको विवरणमा 1:31 पदमा लेखेको छ, उजाड स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि बाबुले आफ्ना नानीहरूलाई बोके झैँ, बाबुले आफ्नो नानीहरूलाई, आफ्नो बच्चाहरूलाई बोके झैँ, सारा बाटोभरि बाबुले आफ्नो नानीहरूलाई बोके झैँ परमप्रभु तिमीहरूका परमेश्वरले यहाँसम्म तिमीलाई बोकेर ल्याउनु भएको कुरो तिमीलाई विदितै थाहा छ। परमेश्वरले हामी हिँड्नु नसक्ने ठाउँमा नि उहाँले हामीलाई बोक्नुहुन्छ। उहाँले हामीलाई बोक्नुहुन्छ। हाम्रो चिन्ता उहाँले बोक्नुहुन्छ, हाम्रो फिक्री उहाँले बोक्नुहुन्छ, हाम्रो सबै थोक उहाँले बोक्नुहुन्छ। तर जब हामी उहाँलाई फादर भनेर बोलाउँछौँ, हे, के अरे, अब्बा फादर भनेर चाहिँ बोलाउँछौँ भने नि हाम्रो समस्या बोक्ने चाहिँ उहाँ हुनुहुन्छ। दोस्रो कुरो म तपाईँलाई के बताउन चाहन्छु नि, यो छोराछोरी र बाउको विषयमा म पनि बाउ हो, तपाईँहरू पनि बाबु हुनुहुन्छ। अब कतिजना बाबु हुन आँट लागेको होला, होइन? यस्तो थुप्रै कुरा छ नि। तर म तपाईँलाई एउटा मिठो कुरो बताउन चाहन्छु बाबु र छोरामा। आज फादरको ठुलो भूमिका छ आफ्नो सन्तानमाथि, छोराछोरीप्रति, त्यो सन्तानलाई ठिक बाटोमा ल्याउनुको लागि। एक दिन एउटा छोरा जहिले पनि बाउलाई पैसा माग्थ्यो अरे, जहिले पनि बाउलाई पैसा माग्ने, बाबा पैसा, आज पैसा, भोलि पनि पैसा, पर्सि पनि पैसा, यति साह्रो पैसा माग्ने, यति साह्रो पैसा माग्ने। एक दिन त बाबुले सोचे अरे, यसले त डेली लाँदैछ। अब छोरा बढ्दै गयो, सानो हुँदाखेरि चक्लेट खाने पैसा, ठुलो भयो, के भन्छ अलिकति अब, के अरे खाजाभुजा खाने पैसा, अलिक ठुलो भयो, अब उसलाई घुम्ने पैसा, होइन, हुनसक्छ बाइकमा तेल हाल्ने पैसा, त्यसको बाद त गाडी थियो होला, गाडीमा तेल हाल्ने पैसा, अलिकति मोज मस्ती गर्ने पैसा, पकेट मनी, यो थुप्रो पैसा खोजे खोजे गए। तर छोरा काम गर्दैन। छोरा चाहिँ लठुवा जस्तै घुमिरहने, लठुवा जस्तै, होइन, एकदम घुमिरहने, साथीहरूको मोज मस्तीमा घुम्ने, हिँड्ने डुल्ने, घरमा आयो आमाले, के अरे नोकर चाकरले पकाएको हुन्छ, आमाले पस्केर दिइहाल्छन्, अनि जहिले पनि यसरी बस्ने। तर मजाको कुरा, एक दिन बाबुले पैसा दिएनछ, बाबुले पैसा दिएनछ। अनि त्यो दिन चाहिँ छोराले भनेर, ड्याडी तपाईँले एकदमै, के भन्छ अहिलेको भाषामा अहिलेको छोराछोरी भन्छ, भैया ड्याडी तपाईँले एकदम ऱ्याक गर्नुहुँदैछ, ऱ्याक रड्डी गर्नुहुँदैछ ड्याडी, आज मेरो कस्तो इम्पोर्टेन्ट काम छ तपाईँको त्यो पैसाले, प्लिज ड्याडी प्लिज तपाईँले दया गर्नुहोस्, आज चाहिँ म तँलाई पैसा दिन्न, तैँले आज दिनभरिमा 50 रुपियाँ पैसा कमाएर मलाई दे, 50 रुपियाँ, अन्ली फर 50 रुपिस, तैँले मलाई 50 रुपियाँ कमाएर दे, अनि म हेर्छु, त्यहाँबाट फेरि भोलिदेखि म तँलाई पैसा दिन थाल्छु, तर तैँले मलाई 50 रुपियाँ कमाएर दे।
छोरा रिसले एकदम बाउले पैसा दिएन र बाउठाएर निस्केर गयो। बेलुका आयो, बाबु र आमा आगो तापिरहेको थियो, बाउ र आमा आगो तापिरहेको थियो, चिम्नीमा आगो तापेर बसिरहेको बेलामा होइन, ठन्डा महिनाको समयमा छोरा एकदम लुखुर लुखुर आयो अनि बाउको हातमा 50 रुपियाँ पैसा दिएछ। ड्याडी ड्याडी, ए पैसा आज मैले कमाएर ल्याएको। ड्याडीको पालो त्यो पैसा समातेर चाहिँ नि आगोमा हाल्दैछ, ताप्दै गरेको त्यो चिम्नीको आगोमा चाहिँ हाल्दैछ, भुप्रोमा हाल्दैछ। त्यति बेला छोरा बिच्केर करायो, ड्याडी के गरेको तपाईँले, पैसा पो त। त्यति बेला बाबुले भनेछ, मैले चाहिँ तेरो डल्लै जिन्दगी पढेको छु, तँ मेरो छोरा होस्, तँ कसरी उठ्छस्, कसरी सुत्छस्, कसरी खान्छस्, कसरी हिँड्छस् मलाई थाहा छ। तैँले यो पैसा तेरो मम्मीले तँलाई दिएको होइन, मम्मीले तँलाई दियो अनि तैँले मलाई ल्याएर दिस्, मैले कमाएको भनेर। कमाउने मान्छेको चेहराबाट थाहा पाउँछ, कमाउने मान्छेको के भन्छ एक्टिङबाट थाहा पाउँछ कसरी कमाएर ल्यायो भनेर। यो त तेरो आमासँग तैँले मागेर ल्याएर दिएको, तेरो आमाले तँलाई दियो, बाबु तँ छोरा काम गर्नु नजा, यो पैसा तेरो बाबुलाई दिइहाल, त्यसरी दिएको होइन। बाबुको जीवनमा पैसा खोज्दैछ, आमाले चाहिँ छोरालाई बचाउनु खोज्दैछ, काम गर्नु नजा, यताउता नजा, जोगाउँदैछन् छोरालाई। आमाको ममतामा धेरैपल्ट छोराछोरी बिग्रिन्छ है, आमाले यो कुरो याद गर्नुपर्छ। धेरैपल्ट आमाको ममताले छोराछोरी बिग्रेको हुन्छ। बाबुले चाहिँ छोरालाई सुधार्नु खोज्दैछन्, आमाले चाहिँ मायालाई नै बिगार्नु खोजिरहेको हुन्छ। अब आफ्नो हुनु त हो, हामीलाई पनि माया लाग्छ नि छोराछोरी, तर त्यसले कमाउनु सिक्नुपर्छ नि त, कमाउनु सिक्नुपर्छ। जबसम्म कमाउनु सिक्दैन नि तबसम्म उसले धन सम्पत्ति जोगाड गर्नु सक्दैनन्। त्यस्तै गर्दै जाँदाखेरि भोलिपल्ट नि अब काम खोज्न जान्छु, छोरा मान्छे इख लाग्यो नि त, एकदम इख भयो, अब भोलि चाहिँ काम गरेर लिएर अब म बाबुलाई म पैसा दिन्छु भनेर सोचेको थिएँ अरे। आमाले भने बाबु त्यसो नगर, तैँले काम कहिले नगरे छैनस्, तैँले त्यसो नगर बाबु, त्यसो नगर, म तँलाई 50 रुपियाँ दिन्छु, बाबुलाई दिइहाल। आज त हेर न, त अलिक देखा न तैँले कमाइ ल्याएको जस्तो, मलाई काम सकाइदे यताउता, म तँलाई बरु बजार गएर एउटा के के सामान ल्याइदिएँ, म तँलाई 50 रुपियाँ दिन्छु, तैँले त्यहाँबाट दिएन भनेर। अनि यताउता बजारबाट सपिङ के के ल्याएर आमाको सामान ल्याएर दियो, आमा चाहिँ 50 रुपियाँ दियो, बाउलाई लगेर दियो अरे बाबा, फेरि त्यो पैसा नि आगोमा फ्याँकिदियो। यो पैसा पनि आज तैँले तेरै आमाबाट ल्याएको हो होइन त, आमाबाट ल्याए पनि त आमाले मलाई सपिङ गर्नु पठाएको थियो, अनि त्यो गएर आएको, त्यो पनि त कामै हो नि त, त्यहाँबाट मैले दिएको हो नि त। घरबाट नकमा न, बाहिरबाट कमाउनु सिक, बाहिरबाट कमाउनु सिक। त्यति बेला उसले आफ्नो श्रीमतीलाई भन्यो, उसले आफ्नो वाइफलाई भन्यो, हेर मैले छोरालाई सुधार्नु चाहँदैछु, सिकाउनु चाहँदैछु, तिम्रो ममताले उसलाई नबिगार, तिम्रो ममताले उसलाई नबिगार। प्रियो, भोलिपल्ट चाहिँ छोरालाई साह्रै इख भएछ, आज चाहिँ म पक्का कमाएर म देखाउँछु बाबुलाई भनेर चाहिँ ऊ चाहिँ अन्त उसको घरबाट बाहिर निस्केछ। आमाले भन्यो, त्यो दिन पनि आमाले उसलाई भन्यो, बाबु नजा तँ, प्लिज नजा छोरा, तँ बिना त घर सुनसान हुन्छ, छोरा नजा। होइन मम्मी, आज चाहिँ म कमाउँछु, मेरो बाबुको खुन हो म, मेरो बाबुको छोरा हो म, म आज कमाएर मेरो बाबुलाई म पैसा देखाउँछु। त्यति बेला चाहिँ गएर चाहिँ काम खोज्दै खोज्दै जाँदाखेरि आफ्नै साथीको घरमा पुगेछ, क्लास फ्रेन्डको घरमा पुगेर चाहिँ उसले भन्यो अरे, क्लास फ्रेन्डले सोधे कता हिँडेछौ? त्यति बेला उसले भन्यो, हेर बाउले पैसा खोज्दैछ, मैले काम गरेर पनि आज लगेर मैले बाउलाई हाजिरा दिनुपर्छ मैले। अनि तेरो बाउको नपुग्दो के छ सम्पत्ति? खै को नि त नि मलाई थाहा छैन, तर बाउले मलाई कमाएर 50 रुपियाँ पैसा लियो भन्दैछ। त्यसो भए के गर्छस्, काम गर्छस्? तँलाई कसले काम दिने? अब खोइ कसले काम दिने? एउटा काम गर, मेरो घरमा एउटा काम छ, तँ गर्ने, तँ र म मिलेर गरौँ, तँलाई 50 रुपियाँ पैसा दिनु लाउँछु, मेरो मम्मीसँग मागेर तँलाई 50 रुपियाँ पैसा दिन्छु, तर काम गर्नुपर्छ। के काम थियो भने नि, डोकोमा माथि बाटोबाट चाहिँ उकालोबाट चाहिँ नि तल ओह्रालोमा चाहिँ नि इँटा लिएर आउनु पर्थ्यो, इँटा, घर बनाउने इँटा माथि बाटोमा झारेको छ, बोकेर दुई भाइले ल्याएर घरमा ल्याएछ। त्यो डोको कहिले बोकेको थिएन, नाम्लो कहिले भारी लगाएको थिएन उसले, तर त्यो दिन उसले कष्ट गर्यो, नाम्लोको डाम टाउकोमा, डोकोले खाएको ढाडमा, पुरा कष्टसँगले दिनभरि त्यो इँटा सबै घरमा ओसारिदिए। अनि बेलुका आमा चाहिँले 50 रुपियाँ पैसा दिएछ। चिया खाएर हत्तु भएर, हत्तु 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 भएर चाहिँ ऊ के गर्यो भने नि आफ्नो घर पुग्यो। थाकेर हत्तु छ, दिनभरि इँटा बोकेको बिचरा, ढाड पिल्छेको छन्, नाम्लोको डाम बोकेको छन्, घर पुगेर कति बेला बाबुलाई आफूले कमाएको पैसा दिउँ देखाउँ। जब बाबु आमा आगो तापिरहेको थियो, फेरि त्यही एक्टिङ छ। त्यति बेला उसले पैसा दियो, ड्याडी आज मैले कमाएँ, ड्याडी मैले कमाएँ, आज मैले 50 रुपियाँ कमाएँ, आज दिनभरि हेर्नुहोस् त यी नाम्लोको डाम, यी हेर्नुहोस् त यहाँनिर यी ढाड पिल्छेको मेरो डोकोले 50 रुपियाँ कमाएको छु। जब 50 रुपियाँ दिन्छ नि, बाउले त्यो पैसा सिधै आगोमा हालिदिन्छ। त्यति बेला चाहिँ छोरा कुदेर गएर आगोमा हात हाल्छ। आगोमा हात हालेर चाहिँ उसले त्यो 50 रुपियाँ जल्दै गरेको 50 रुपियाँ फुत्किदिन्छ। ड्याडी के गर्नुभएको?
यो त मैले नाम्रो डाम बोकेर ढाड पिल्छाएर दिनभरि पसिना सरो कमाएर यति खाएर मैले कमाएर ल्याएको पैसा पो त, किन तपाईँले यसो गर्नुभएको? हिजो पो मैले कमाएको थिइनँ, अस्ति मैले कमाएको थिइनँ, आज त यस्तो नगर्नुहोस् न। हिजोको पैसा मेरो थियो, अस्तिको पैसा मेरो थियो, त्यो जल्दा तँलाई मन दुखेन। आज तैँले कमाएको पैसा आगोमा पर्दाखेरि तँलाई यति साह्रो दुख्यो, जिन्दगीभरि आजसम्म तैँले कति पैसा जलाइस् मेरो भन् त। हेर छोरा, तँलाई मैले कमाउनु र काम गर्नु सिकाएको। प्रिय असल बाबुले आफ्नो छोराछोरीलाई ठिक बाटोमा लगाएको हुन्छ। यस कारणले गर्दा सुलेमानले भन्छ, समय हुँदाखेरि नै आफ्नो छोराछोरीलाई ठिक बाटोमा लगाऊ भनेर सुलेमानले भनेको छ हितोपदेशमा। र आज म तपाईँलाई यो कुरो बताउन चाहन्छु, उसले त्यो छोरालाई सुधार्नु खोजेको, त्यो छोरालाई सुधार्नु खोजेको। र आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ असल बाबु हो भने आफ्नो छोरालाई ठिक बाटो देखाउनुहोस्। परमेश्वर तपाईँलाई आशिष दिएको होस्। आमेन।
जाँदैन।